अब बसन्तेसँग यदि पैसा थियो भने शिशिरलाई खनखनी पैसा गनेर दिन सक्थ्यो भने शिशिरले आहा मेरो दाई तपाईँ त एकदमै भगवान हो, मेरो दाई हो, मेरो सब थोक हो, तपाईँ एकदमै राम्रो मान्छे, यो संसारमा तपाईँ जतिको राम्रो मान्छे कोही छैन भनेर खुट्टै ढोग्न सक्थ्यो होला। दर्शकवृन्द नमस्कार, म चाहिँ सहरिया बुहारी सिरियलको बसन्ते। विशेष गरी धेरै दर्शक श्रोताहरूले मलाई बसन्ते भनेर पनि चिन्दै आउनु भएको छ। दर्शकवृन्द, विशेष गरी म चाहिँ सहरिया बुहारी सिरियलको बारेमा विभिन्न खालका अनि महत्त्वपूर्ण जानकारीहरू लिएर आउने गर्दछु सोमबार र बिहिबारको दिन। दर्शकवृन्द, आज बिहिबारको दिन हो। बिहिबारको दिन भएकै कारणले गर्दाखेरि आज सहरिया बुहारी सिरियलको 141 भाग आउने दिन। आज सहरिया बुहारी सिरियलको 141 भाग सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा आइसकेको छ। हाम्रा धेरै भगवान रूपी दर्शक श्रोताहरूले त हेरिसक्नु भएको छ होला। यदि हेर्नु भएको छैन भने सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा गएर अथवा युट्युबमा गएर सहरिया बुहारी 141 भाग सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, विशेष गरी आज म चाहिँ सहरिया बुहारी सिरियलको बारेमा के त्यस्तो महत्त्वपूर्ण जानकारी लिएर आएको छु त सुरुमा यतातिर लागौँ। आज म चाहिँ यो भिडियो मार्फत कुराकानी गर्नेछु। सुरुमा त सहरिया बुहारी सिरियलको 141 भाग कस्तो आएको छ यो बारेमा छोटो रिभ्यू भन्नेछु। त्यस पछाडि चाहिँ हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले दिनुभएका सल्लाह सुझाव अनि प्रतिक्रियाहरूलाई खोतल्दै जानेछु। त्यस पछाडि चाहिँ हाम्रो सहरिया बुहारी सिरियलको आगामी 142 भाग, 43 भाग, 44 भाग सँगसँगै आगामी अङ्कहरू के कसरी बनेर आउलान्, के कस्ता कथावस्तुहरू समावेश होलान् यो बारेमा सबै छर्लङ्ग पार्ने कोसिस गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। दर्शकवृन्द, सुरुवात गरौँ सहरिया बुहारी सिरियलको 141 भागको छोटो रिभ्यूबाट। विशेष गरी सहरिया बुहारी सिरियलको 141 भाग खास बनेर आएको छ अनि विशेष बनेर आएको छ। एउटा खुसीको कुरा त के छ भने सहरिया बुहारी सिरियलको 141 भागमा जुन राधा दुई जिउकी भएकी छिन्, दुई जिउकी भएकी हुन् कि भन्ने एउटा शङ्का भएको छ। अब राधा 142, 143 भागतिर राधा दुई जिउकी भएकी हुन् या होइनन् भन्ने कुरा पक्का हुनेछ। किनभने राधा र कविराजको विवाह भएको 20औं वर्ष भइसक्यो। 20औं वर्ष भइसक्दा पनि अहिलेसम्म उनीहरूको कोखबाट बालबच्चा हुन सकेका थिएनन्। अहिले लामो समयपछि धेरै ठाउँमा उपचार परामर्श सँगसँगै धामी झाँक्री हरेक कुराहरू गर्दाखेरि पनि राधाको पेटमा बच्चा बस्न नसकिसकेपछि अहिले अन्तिममा आएर राधा दुई जिउकी भएकी हुन् कि भन्ने एउटा शङ्का उत्पत्ति गरेको छ सहरिया बुहारी सिरियलको 141 भागले। अब सहरिया बुहारी सिरियलको 141 भागले जुन शङ्का पैदा गरिसकेपछि के अब सहरिया बुहारी सिरियलमा नयाँ पात्र अर्थात् चाहिँ राधाले बालबच्चा पाएको पात्रको पनि जन्म हुने हो त भनेर धेरै हाम्रा भगवान रूपी दर्शक श्रोताहरूको मनमा अहिलेदेखि नै एउटा खुल्दुलीको विषय बन्न पुगेको छ। अब राधा दुई जिउकी भएकी हुन् या होइनन् भन्ने कुराहरू 142, 143, 144 भागमा त पक्कै पनि पक्का हुनेछ। त्यस पछाडिका विषयवस्तुहरू, त्यसपछिका कथावस्तुहरू पक्कै पनि समय रहेसम्म मैले अन्तिममा सबै कुराहरू खुलस्त गराउने कोसिस गर्नेछु। लागौँ सहरिया बुहारी सिरियलका अन्य पात्रहरूको कथातर्फ। विशेष गरी सहरिया बुहारी सिरियलको 141 भागमा तपाईँले देख्न सक्नुहुन्थ्यो जुन बसन्तेलाई एकदमै खतरा आइपरेको छ। यो विषयमा बसन्ते अनभिज्ञ छ। अनभिज्ञ भएको कारणले गर्दाखेरि यो विषयमा मैले सबै कुराहरू छर्लङ्ग रूपमा अहिले मैले बोल्न मिल्दैन, किनभने म स्वयं बसन्ते भएको कारणले गर्दाखेरि बसन्तेलाई के कस्ता खतरा आइपरेका छन् त, के कसरी उसलाई फसाउने जालजेल बुनिँदैछ त भन्ने कुराहरूको विषयमा अहिलेसम्म बसन्ते अनभिज्ञ छ। 141 भागमा बसन्ते झन्नै फसेको थियो, एकदमै उसलाई फसाउनका लागि अन्तिम षड्यन्त्र भइरहेको थियो, तर शिशिर आएर त्यो त्यहीँनिर रोकिएको थियो। यदि यो कुरा बसन्तेलाई थाहा भएको दिन, बसन्तेले यो कुराको थोरै मात्र सुइँको पाएको दिन बसन्तेले के गर्छ, त्यस पछाडिका कथावस्तुहरू मैले सबै त्यति बेलै पुरै छर्लङ्ग पार्नेछु। अब यो हुन्छ, यो हुन्छ, बसन्तेले यो गर्छ भनेर सबै छर्लङ्ग पार्ने कोसिस गर्नेछु हाम्रा भगवान रूपी दर्शक श्रोताहरूलाई। अब यता शिशिरको कुरा गर्दै गर्दाखेरि शिशिर एकदमै भेडो भएको छ, केही नबुझ्ने, केही उसलाई चाहिँ जुन बसन्ते काम गर्न गएको थियो, हिजो मात्रै काम गर्न गएको मान्छेसँग आज गएर उसँग 10,000 मागेको छ। अब बसन्तेले कहाँबाट ल्याएर दिनु? घरबाट मलाई पैसा दिएनन् भनेर बसन्तेसँग पैसा माग्न गएको छ। हुन पनि बसन्तेले जुन योभन्दा अगाडिको भागमा शिशिरलाई भनेको थियो, घरमा उसले कलह मचाएर, घरमा उसले झगडा गरेर अशान्ति फैलाइसकेपछि ऊ बसन्ते घरमा आएको बेलामा शिशिरलाई भनेको थियो, हेर शिशिर, तँलाई केही समस्या पर्यो भने, तँलाई केही अप्ठ्यारो पर्यो भने घरमा झगडा नगरेस्, लफडा नगरेस्, अशान्ति नमचाएस्, बरु पल्लो गाउँमा आएस्, तँलाई केही त्यस्तो केही कुराको आवश्यकता पर्ने अथवा पैसा सैसा यी यावत कुराको आवश्यकता पर्यो भने पल्लो गाउँमा आएस् भनेको थियो। नभन्दै शिशिर त हिजो बसन्तेले त्यो भनेर गएको थियो, आजै चाहिँ भोलिपल्टै पैसा माग्न गयो। अब पैसा माग्न गइसकेपछि बसन्तेले कहाँबाट ल्याएर दिनु? बसन्तेले थोरै धेरै कमाएर घरमा गएको थियो, थोरै धेरै पैसा लिएर गएको थियो, तर त्यो पैसा पनि दोकानमा उधारो ल्याएको रासन पानी उधारो ल्याएको पैसा तिरेर सबै सकिसकेको थियो। त्यस पछाडि बसन्तेको गोजीमा एक सुको पनि थिएन अनि शिशिरलाई पैसा कहाँबाट दिनु? बसन्तेले शिशिरलाई भनेकै थियो, एकैछिन बस, साउ साउनी आइसकेपछि उनीहरूसँग मैले कुराकानी गरेर पैसा माग्छु, त्यसपछि तँलाई दिन्छु, तँलाई मैले रित्तो हात फर्काउँदिनँ भन्दा भन्दै पनि शिशिर बसन्तेसँग त्यहाँबाट रिसाएर हिँडेको थियो। यो कुराले एउटा के पनि स्पष्ट पार्न सक्छ भने पैसा छ त सबै थोक छ, पैसा छैन भने केही पनि छैन। किनभने आफन्त, साथीभाइ, इष्टमित्र सबै नजिक हुनुको कारण, सबै जुन नजिक भएर सहयोग गर्नुको कारण एउटा मुख्य कारण के हुन्छ भने जोसँग पैसा छ त्योसँग सबैजना नजिक हुन्छन्, सबैले माया गर्छन्, सबैले एकदमै सहयोगको भावना देखाउँछन्। जोसँग पैसा छैन, पैसा नभएर खुम्चिएर बस्नु परेको छ, उसको साथमा वरपर यताउता दायाँ बायाँ कोही पनि हुँदैनन्। यो कुरालाई एउटा हामीले कथाको माध्यमबाट देखाउन खोजेका हौँ। अब बसन्तेसँग यदि पैसा थियो भने शिशिरलाई खनखनी पैसा गनेर दिन सक्थ्यो भने शिशिरले आहा मेरो दाई तपाईँ त एकदमै भगवान हो, मेरो दाई हो, मेरो सब थोक हो, तपाईँ एकदमै राम्रो मान्छे, यो संसारमा तपाईँ जतिको राम्रो मान्छे कोही छैन भनेर खुट्टै ढोग्न सक्थ्यो होला। तर बसन्तेसँग पैसा नभएको कारणले गर्दाखेरि शिशिर काम गर्ने, बसन्तेले काम गर्ने ठाउँमाबाट रिसाएर घर फर्केको छ बसन्तेले पैसा दिन नसक्दाखेरि। अब यो त भयो शिशिर र बसन्तेका कुरा। उता रिमाको कुरा गर्दै गर्दाखेरि रिमा र धने एकदमै नजिक भएका हुन् कि भन्ने एउटा महसुस भएको छ सहरिया बुहारी सिरियलको 141 भागमा। हुन त रिमालाई माया प्रेमका कुराहरू मन पर्दैन, माया प्रेमका कुराहरू मन नपरे पनि धनेले र रिमाले एकअर्कालाई मनदेखि प्रेम गर्छन्, तर बाहिरी रूपबाट उनीहरूले एकअर्कासँग प्रेम गरेको चाहिँ भावना देखाउँदैनन् कि भन्ने हामीहरूले स्पष्ट रूपमा जुन बुझ्न सकिन्छ। जुन योभन्दा अगाडि धने धेरैभन्दा धेरै दुर्व्यसनमा फसेको थियो। दुर्व्यसनमा फसेको बेलामा उसका साथीभाइ इष्टमित्र सबै टाढा टाढा भए, तर रिमा चाहिँ कहिले पनि टाढा भएनन्। बरु धनेलाई चाहिँ यसो गर्न हुँदैन, यसो गर्दाखेरि अप्ठ्यारो हुन्छ, यसो नगर्नुहोस् उसो नगर्नुहोस् भनेर धेरै सल्लाह सुझावहरू दिँदै धनेलाई यहाँसम्म ल्याइन्। नभन्दै धने अहिले सुध्रियो, राम्रो भयो। यो बारेमा त मैले सबै योभन्दा अगाडिका भिडियोहरूमा सबै स्पष्ट पारिसकेको छु। दुर्व्यसनमा फसेको मान्छेहरू पनि सुध्रिन सक्छन्, राम्रो मान्छे बन्न सक्छन्, तर उनीहरूलाई चाहिँ सही सङ्गत र सही ठाउँमा लगेर उपचार परामर्श गर्न सकियो भने लागु औषध र दुर्व्यसनमा फसेका मान्छेहरूलाई पनि राम्रो मान्छे बनाउन सकिन्छ, उनीहरूलाई सुधार्न सकिन्छ भन्ने एउटा उदाहरण हाम्रो सहरिया बुहारी सिरियलभित्र धनेले देखाएको तपाईँहरूले स्पष्ट रूपमा देख्न सक्नुहुन्छ। अब यता जुन कविराज र आमा अहिले राधाको चाहिँ पेटमा बच्चा बसेको अर्थात् चाहिँ राधा दुई जिउकी भएको विषयमा अनभिज्ञ छन्। यदि कविराज र आमाले राधाको साँच्चै पेटमा बच्चा बसेर राधा दुई जिउकी भएकी रहेछन् भने उनीहरूमा कति धेरै खुसियाली आउला। जुन तपाईँहरूले देख्न सक्नुहुन्छ कविराज र आमा मध्ये दुईजनाको कुराकानी भएको बेलामा कविराजले कति दुखान्त कुराहरू प्रस्तुत गरेको छ आमासँग। जुन कविराजको भनाइअनुसार चाहिँ यो समाजमा यस्तो छ कि हाम्रो समाज अझै पनि यस्तो छ कि पुरानो रूढिवादी परम्परा अनुसार अझै पनि हाम्रो चलिरहेको सबै कुराहरूलाई रूढिवादी परम्परा भन्न मिल्दैन, तर केही कुराहरूलाई त रूढिवादी परम्परा हामीहरूले मजाले भन्न सक्छौँ। जस्तै बोक्सीको आरोप लगाउनु, बोक्सीको आरोप लगाउनु भनेको चाहिँ एकदमै ठुलो रूढिवादी परम्परा हो, त्यसलाई हामीहरूले कहिले पनि अँगाल्नु हुँदैन, जरैदेखि उखेलेर फाल्नुपर्छ। यो कुरामा हामीहरू दुई मत छैनौँ। उता राधा दुई जिउकी नभएको कारणले गर्दाखेरि गाउँलेहरूले उनलाई बाँझी आइमै भनेर धेरै कुराहरू काट्ने, धेरै तनाव दिने गर्दा रहेछन् र राधा यतिखेर एकदमै तनावमा छिन्। पटक पटक यो आफ्नो मनमा भएका तनावहरू कविराजसँग व्यक्त गर्दै रहेछिन्। अनि कविराज पनि आफ्नो श्रीमतीलाई गाउँका कुरौटीहरूले त्यसरी कुरा काटेको देख्दाखेरि कविराज पनि एकदमै चिन्तित भएको छ आजसम्म। र उनीहरू अब हाम्रो चाहिँ जाय जन्म हुँदैन, हाम्रो चाहिँ बालबच्चा हुँदैनन्, त्यसैले चाहिँ अब हाम्रो जिन्दगी यस्तै हो भनेर उनीहरू त्यही अनुसार चाहिँ आफ्नै तरिकाबाट खुसी भएर अगाडि बढ्ने कोसिस गरेका छन्। हुन त योभन्दा अगाडि शिशिरलाई एउटा आफ्नै सन्तान मानेर चाहिँ शिशिरलाई ठुलो गराए, पढाए, यहाँसम्म लिएर आए। तर शिशिरले अहिले पछिल्लो समयमा आएर दाई र भाउजूलाई फिटिक्कै टेर्दैन, दाई भाउजूलाई चाहिँ उसले शत्रुको जस्तो व्यवहार गरेको छ। यो एकदमै गलत हो। किनभने यो हामीहरूले कथावस्तु यो कारणले पनि देखाउन खोजेका हौँ कि, यसरी बुझाउन खोजेका हौँ कि जुन आफूले पालेको कुकुरले आफैलाई टोक्छ भन्ने एउटा समाजमा उखान छ, यो उखानलाई हामीहरूले ज्वलन्त रूपमा शिशिरलाई प्रस्तुत गरेर हामीहरूले चाहिँ आफैले पालेको कुकुरले आफैलाई टोक्छ भन्ने एउटा उखानलाई चाहिँ हामीहरूले हाम्रो कथावस्तुमा प्रस्तुत गरेका हौँ, जुन यतिखेर शिशिरको भूमिकाबाट तपाईहरुले स्पष्ट रूपमा देख्न सक्नुहुन्छ। किनभने कविराज र राधाले शिशिरलाई यति धेरै माया गरेर हुर्काए, पाले, बढाए, पढाए, हरेक कुराहरू गरे। अहिले अन्तिममा आएर चाहिँ शिशिरले कविराज र राधासँग यसरी न्यु खोज्नु, राधासँग यसरी भड्किनु भनेको यो एकदमै गलत हो। किनभने यो समाजमा यस्ता यस्ता पनि अझै पनि धेरै घटनाहरू छन्। किनभने सानोमा जति दुःख गरेर पढाउने, बढाउने, ठुलो गराउने अनि उसको खुट्टा राम्रो ठाउँमा लगाइदिने गर्दै गर्दाखेरि उसले चाहिँ पछाडि फर्केर हेर्दैन। पछाडि आफ्ना जुन आफूलाई चाहिँ यहाँसम्म लिएर आउने मान्छेले कसरी ल्याए, के गरी ल्याए, कुन हिसाबबाट ल्याए भन्ने कुराहरू उसले कुनै पनि प्रवाह नगरिकन ऊ आफ्नै तरिकाले अगाडि बढ्छ। तर पछाडि उनीहरूले दुःख पाएको कहिल्यै पनि उसले न बुझ्न सक्छ न देख्न सक्छ। यो पनि हामीहरूले एउटा उदाहरण हाम्रा भगवान रूपी दर्शक श्रोताहरू समक्ष प्रस्तुत गरेका हौँ। अब यो सँगसँगै विशेष गरी सहरिया बुहारी सिरियलको 141 भागमा चाहिँ धेरै किसिमका कथावस्तुहरू तपाईँले देख्न सक्नुहुन्छ। उता बसन्तले काम गर्ने ठाउँमा चाहिँ जुन बसन्तले काम गरिराखेको अवस्थामा उसले ढोका लाएर भित्र जुन खाजा बनाइराखेको थियो त्यत्तिकैमा साउ साउनी बाहिरबाट आएका थिए, पूजा बाहिर पिँढीमा बसेकी थिइन्। बसन्ते यतिसम्म सचेत भएको छ कि सकेसम्म मैले यो जागिर गुमाउनु नपरे हुन्थ्यो, यो काम गुमाउनु नपरे हुन्थ्यो। शिशिरले जतिसुकै हेला गरे पनि त्यो कामलाई शिशिरले त पटक पटक धेरै कुराहरू भनिसकेको छ। तपाईँले गरेको कामको कारणले गर्दाखेरि मैले पछि विवाह गरेँ पनि मेरा ससुरालीहरू पनि भड्किन सक्छन्, ससुरालीले पनि मलाई नराम्रो मान्न सक्छन्, किनभने एउटा दाइले गाउँमा गोठालो गर्छ, अर्को दाइ चाहिँ अर्काको हली बनेर बसेको छ भन्दाखेरि मेरा ससुरालीहरूको हेर्ने नजर कति नराम्रो होला भन्ने कुराहरू शिशिरले योभन्दा अगाडि बसन्तसँग भनिसकेको थियो। तर बसन्तलाई त्यो काम धेरै प्यारो छ। किन बसन्तलाई काम प्यारो छ त भन्दै गर्दाखेरि त्यही कामको कारणले गर्दाखेरि उसले बहिनीलाई पढाउन पाएको छ अनि परिवारमा खुसीहरू बटुल्न पाएको छ। यदि उसको त्यो काम गुम्यो भने चाहिँ उसको परिवारको खुसी पनि सबै गुम्छ र बहिनीको पढ्ने सपना पनि सबै चकनाचुर हुन्छ। त्यो कारणले गर्दाखेरि उसलाई धेरैभन्दा धेरै आफ्नो कामप्रति माया छ, दया छ। त्यो कारणले गर्दाखेरि सकेसम्म अब यो काम गुमाउन नपरे हुन्थ्यो भनेर उसले यति धेरै सचेत भएको छ कि जब साउ साउनी घरमा नभएको बेलामा, पूजा र बसन्ते मात्रै घरमा भएको बेलामा उसले पूजासँग पूजा नजिक हुन्छन् कि पूजा नजिक भएर कुराकानी गर्छिन् कि भन्ने सबै कुराहरूलाई चाहिँ मध्यनजर गर्दै घरभित्र पसेको बेलामा पूजालाई भित्र आउन नदिनलाई भित्रै बसेर ढोका लगाउने, बाहिर बसेको बेलामा चाहिँ पूजा भित्र गएको बेलामा ऊ भित्रै जाँदै नजाने भन्ने किसिमले यो किसिमले चाहिँ बसन्ते एकदमै सचेत भएको छ। यो सचेत हुनु पनि आवश्यकता थियो, किनभने बसन्तलाई योभन्दा अगाडि साहुले पूजासँग शङ्का गरेकै भरमा कामबाट निकालेका थिए अनि बसन्ते धेरैभन्दा धेरै चिन्तित भएको थियो। यदि उसलाई सदाको लागि कामबाट निकालेका थिए भने सम्भवतः बसन्तेका परिवार सँगसँगै रिमाको पढ्ने सपना सबै चकनाचुर हुन्थ्यो, परिवारको खुसी आजसम्म खोसिसकेको हुन्थ्यो होला। यो त भयो हाम्रो सहरिया बुहारी सिरियलको 141 भागको छोटो रिभ्यूबाट जुन रिभ्यूको बारेमा कुराकानी। अब चाहिँ आगामी दिनमा हाम्रो सहरिया बुहारी सिरियलका आगामी अङ्कहरू के कस्ता आउलान्, के कस्ता कथावस्तुहरू समावेश होलान् भन्ने विषयमा थोरै चर्चा गरौँ। एउटा त भयो राधाको अब जाय जन्म होला या नहोला, उनी दुई जिउकी भएकी हुन् या होइनन् भन्ने कुराहरू आगामी दिनमा सबै छर्लङ्ग होला। अर्को भयो शिशिरले चाहिँ आफ्नो परिवारसँग यसरी लफडा गरेर उसले जुन परिवारलाई डुबाउन सक्ने सम्भावना पनि हुनसक्छ, उसले चाहिँ परिवारलाई उकासेर धेरै माथि लैजान सक्ने पनि सम्भावना हुन्छ। किनभने उसले त म विदेश जान्छु, राम्रो देश जान्छु, धेरै पैसा कमाउँछु र जुन राम्रो मान्छे बन्नुपर्छ भनेर ऊ लागि परेको छ नि, त्यो लागि पर्दाखेरि कि उसले आफूले लगानी गरेका सबै पैसा डुबाएर फर्किन सक्छ कि परिवारलाई धेरै माथि उकास्न सक्छ। अर्को एउटा सम्भावित विषयवस्तुहरू भयो। किनभने उसले त विदेश जानका लागि पासपोर्टको विषयमा हो अहिले सबैभन्दा ठुलो लफडा गरिरहेको सहरिया बुहारी सिरियल जुन 140 141 भागसम्म आउँदै गर्दाखेरि आगामी दिनमा पनि यो विषयमा लफडा गर्दै गयो भने त पक्कै पनि कि वार कि पार हुन सक्छ, कि त ऊ विदेश जाला कि त उसले सबै डुबाएर सबैलाई चुर्लुम्मै पार्ला भन्ने कुराहरू अर्को विषयवस्तु भयो। अर्को विषयवस्तु इन्द्रे, पूजा र बसन्त बिचमा चाहिँ के किसिमका टकरावहरू हुन्, के किसिमका द्वन्द्वहरू हुन्, के किसिमका खतराहरू हुन्, यो विषयले यदि बसन्तेलाई चाहिँ सबै कुराहरू छर्लङ्ग भएको खण्डमा के गर्ला भन्ने विषयवस्तुहरू अर्को विषयवस्तुहरू भयो। अब चाहिँ आगामी दिनमा चाहिँ हाम्रो चाडपर्वहरू आउँदैछन्, जुन महिलाहरूको महान चाड हरितालिका तिज आउँदैछ, त्यस्तै गरी चाहिँ जुन बडा दसैँ आउँदैछ, तिहार आउँदैछ, यी तिहार दसैँ तिजको विषयमा पनि केही कथावस्तुहरू घुम्न सक्छन्, नयाँ कथावस्तुहरू यसमा पनि हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले देख्न सक्नुहुनेछ। अब यो सँगसँगै आगामी दिनको बारेमा चाहिँ मैले विशेष गरी सोमबारको दिन चाहिँ सबै कुराहरू छर्लङ्ग पार्ने गर्छु। आज बिहिबारको दिन चाहिँ विशेषतः जुन सहरिया बुहारी सिरियलको भाग आउँछ त्यो बारेमा धेरैभन्दा धेरै चर्चा गर्ने गर्छु। अब आजको लागि चाहिँ आगामी दिनको विषयवस्तुहरूको बारेमा यति नै गरौँ। विशेष गरी सोमबारको दिन मैले सबै छर्लङ्ग पार्ने कोसिस गर्नेछु। अब हाम्रा भगवान रूपी दर्शक श्रोताले दिनुभएका सल्लाह सुझाव अनि प्रतिक्रियाहरूलाई पनि थोरै खोतल्ने कोसिस गरौँ। हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले दिनुभएका सल्लाह सुझाव अनुसार चाहिँ राधा राम्रो मान्छे बन्नु पर्यो भन्दै आउनुभएको थियो। राधा एकदमै राम्रो मान्छे बनेको तपाईँहरूले देख्न सक्नुहुन्छ। जुन चाहिँ उनी माइत गएकी थिइन्, घरमा झगडा गरेर माइतबाट फर्केर आइसकेपछि उनको बोली व्यवहार सबै कुराहरू एकदमै राम्रोसँग सुध्रिएको तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यस्तै गरी अहिले पछिल्लो समयमा आएर चाहिँ बसन्तीको विषयमा धेरै सल्लाह सुझावहरू दिँदै आउनुभएको छ। बसन्ते चाहिँ अहिलेसम्म अनभिज्ञ छ, जुन उसमाथि भएका खतराहरूको विषयमा, यो विषयमा विज्ञ भएर बसन्तेले जसरी पनि न्याय पाउनु पर्यो भन्दै आउनुभएको छ। यो विषयमा पनि बसन्तेले यदि थाहा पाएको खण्डमा अहिलेसम्म अनभिज्ञ छ, यदि थाहा पाएको खण्डमा पक्कै पनि यो विषयमा भण्डाफोर गर्नेछ भनेर हाम्रा भगवान रूपी दर्शक श्रोताहरूलाई म जानकारी गराउन चाहन्छु। यो सँगसँगै हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले धेरैभन्दा धेरै सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिँदै आउनुभएको छ हाम्रो सहरिया बुहारी सिरियलमा। अब यही सल्लाह सुझाव अनि प्रतिक्रियाहरूमध्ये चाहिँ धेरैभन्दा धेरैले चाहिँ सहरिया बुहारी सिरियललाई भाग 1 देखि भाग 140सम्म र अहिले 141सम्म पनि हेर्दै आउनुभयो। त्यसका लागि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ सम्पूर्ण टिमको तर्फबाट र म स्वयं बसन्तेको तर्फबाट पनि। यसै गरी हाम्रो सहरिया बुहारी सिरियललाई विगतमा जसरी माया गर्दै आउनुभएको थियो, आजको भागलाई पनि जसरी माया गर्दै आउनुभएको छ, त्यसरी नै आगामी भागहरूलाई, आगामी हाम्रो सहरिया बुहारी सिरियल 200 भाग 300 भाग जाँदासम्म पनि त्यसै गरी माया गर्नुहुनेछ। हजुरहरूको माया ममता हौसला सद्भाव कहिले पनि अटुट भइरहनेछ भन्ने धेरैभन्दा धेरै विश्वास गर्दै आजको यो छोटो भिडियोबाट म बसन्ते बिदा हुनुपर्ने हुन्छ। अहिलेसम्म हाम्रो भिडियोलाई हेरेर साथ दिनुभयो त्यसका लागि धेरैभन्दा धेरै धन्यवाद दिँदै फेरि पनि सहरिया बुहारी सिरियलको 141 भाग हेरेर सबैले आफ्नो मनमा लागेका सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिन नबिर्सिनु होला भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु। हवस् त नमस्कार, सबैको जय होस्।